थर्मो स्क्यान लाउँछ। तपाईँले त्यो चिजलाई कसरी पोर्ट्रे गर्ने, त्यसपछि त्यो मान्छे त्यहाँ बस्छ, त्यो त भाग्छ त्यहाँबाट, हैन? सो हामीले कसरी बोल्ने, कसरी लेख्ने, आजको यो सङ्कट, यो अप्ठ्यारो घडीमा त्यो पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ, हैन? अभिव्यक्तिको स्वतन्त्रता छ व्यक्तिको, है? अब कसैलाई हामीले सिकाउनु पनि पर्दैन, तर हामीले के चुज गर्छौँ त्यो हाम्रो आफ्नो इच्छा हो। यहाँ पनि कुनै मिडियाले एक थरीको न्युज छाप्नुहुन्छ, कसैले भेरिफाई, डाक्टर साहब तपाईँले भेरिफाई नगरिकन हामीले लेख्न मिल्दैन भन्नुहुन्छ, अब कसैले हल्लाकै भरमा पनि छाप्नुहुन्छ होला। त्यस्तै हाम्रो व्यक्तिहरूको पनि वक्तव्य पनि फरक हुनसक्छ। मैले त्यही कुरा एक तरिकाले भन्छु होला, अर्को व्यक्तिले अर्कै तरिकाले भन्नुहुन्छ होला। रिपोर्ट्सहरूको सन्दर्भमा चाहिँ आजको दिनसम्म हामीले केही स्पिडअप भएको छ परीक्षण। पक्कै पनि जुन कुरा उठिरहेको थियो कि परीक्षण चाहिँ थोरै भयो, थोरै भयो, होइन, त्यसमा मैले किन कमेन्ट गर्न मिल्दैन भने प्रयोगशाला भनेको हामीले नमुना, जो हामीलाई नमुना आउँछ हामीले त्यस्तो नमुना लिने हो, है। डब्लुएचओले एउटा प्रोटोकल दिएको छ, प्रयोगशालाले कसैलाई फोन गरी गरी फलानाको तिलानाको नमुना पठाइदिनुहोस् पनि भन्न मिल्दैन। त्यो त जसलाई शङ्कास्पद हुन्छ क्लिनिसियन्सहरूले पठाउनुहुन्छ र त्यसको पनि आफ्नो एउटा प्रोटोकल छ। कुनै फिजिसियनलाई कुनै बिमारी शङ्का लागेको छ कोरोनाको भने उसलाई त तुरुन्त पहिला आइसोलेसनमा राख्नु पर्यो, हैन? आफूसँग जे सुविधा छ या त्यसलाई त त्यसमा त पहिला उसलाई छुट्टै राख्नु पर्यो, है। त्यसपछि उसलाई कहाँ पठाउनु छ यो त मिलाएर बाटोमा सार्दै जाऊ, उसलाई त लोकल गाडी चढेर बाबु हो तिमीलाई त मलाई कोरोनाको शङ्का लाग्यो, तिमी यहाँ माइक्रो बस चढ र 10 किलोमिटर पर टेकु अस्पताल छ, त्यसकै छेउमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ, त्यहाँ नमुना दिन जाऊ भन्नु त एकदमै गैर जिम्मेवारीपूर्ण काम हुन्छ जस्तो मलाई लाग्छ, है। या त त्यस्तो शङ्का गर्नुभएको छैन, हचुवाकै भरमा एकचोटि जचाएर हेरौँ न त के हुन्छ भनेर, हैन? सो त्यो चाहिँ नगर्न पनि मैले यहाँबाट अपिल गरेँ। धेरै जसोले गर्नु पनि भएको छैन, नत्र हामी कहाँ त ह्वात्तै केस बढ्थ्यो होला, त्यसरी देखिएको छैन। सबैले एउटा प्रोटोकल फलो गरिरहनु भएको छ। तर यसमा चाहिँ केसको दायरा अहिलेसम्म हामीले डब्लुएचओको प्रोटोकल फलो गरे पनि केसको दायरा बढाउनलाई चाहिँ नेपाल सरकारले फेरि एउटा नयाँ प्रोटोकल, त्यसमा डब्लुएचओको साथसाथै केही लोकल प्रोटोकल पनि बढाएर हेरौँ, किन हाम्रो कम्युनिटीमा अहिलेसम्म देखिरहेको छैन, जुन तपाईँहरूको पनि क्वेसन छ कि देखिरहेको छैन, देखिरहेको छैन, त्यो हिसाबले ल्याबको लागि त त्यो राम्रै कुरा हुन्छ, है। तर कस्तो छ भने आजको डेटमा त्यति पनि इच्छा नगरौँ कि कोरोना आओस् कि। अहिले त सबैको इच्छा एउटा आइदिए हुन्थ्यो, आइदिए एउटा हुन्थ्यो, त्यस्तो भइरहेको जस्तो लाग्छ कि जब रियली आउँछ तब कुन सिचुएसन हुन्छ त्यो कल्पना गरेर चाहिँ हुँदैन। त्यसैले इच्छा चाहिँ नगरौँ जस्तो लाग्छ कि मलाई, हामी धेरै इच्छा गऱ्यौँ जस्तो लागिरहेछ कोरोना आइदिनलाई, है। अब यसको मैले के भन्न चाहेँ भने ल्याबको रिपोर्ट कस्तो छ, त्यो ल्याबले बोले चाहिँ ठिक छ, जसलाई ल्याबको प्रक्रिया थाहा छैन उहाँहरूले बोल्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुख्छ कि। जसरी मैले कुनै क्लिनिसियनको क्षमतामाथि क्वेसन गरेको छैन कि उहाँले बिरामी हेर्नै आउँदैन कि कोरोना हुँदै नभएको मान्छेलाई कोरोना भनेर पठाइदिनुहुन्छ, कसरी आउँछ कोरोना, मिलेको लक्षण मान्छे खोजेर ल्याउनु पर्यो, त्यसरी जसरी मैले क्वेसन उठाएको छैन, त्यसैले त्यस्तै गरेर अरूले पनि यो ल्याबले के गरिरहेछ, यसलाई ल्याबलाई कामै गर्न आउँदैन भन्ने चाहिँ क्वेसन उठाउनु कतिको एथिकल छ कसैको लागि पनि। किन भित्र त हामी काम गर्छौँ, मलाई नेपाल मेडिकल काउन्सिलले एउटा लाइसेन्स दिएर पठाएको छ, हामी त्यो रिपोर्टमा साइन गरेर पठाउँछौँ, भोलि तलमाथि भयो भने त हाम्रो लाइसेन्स खोसिने हो, अनि बोल्नेको त केही पनि जाँदैन, होइन? सो त्यसको लागि हामी बढी सचेत हुन्छौँ कि अगाडिबाट बोल्ने मान्छे बढी सचेत हुनुहुन्छ हाम्रो गुणस्तरको लागि, नै? त्यो एउटा चाहिँ विचार गर्नुपर्ने कुरा हो, नै? अब मैले खालि हरेक पल्ट अहिले त जब मिडियामा गएर भन्दाखेरि कि हामी यस्तो गरिरहेछौँ उस्तो गरिरहेछौँ, त्यो चाहिँ अलिकति साह्रै नै त्यो पिन्च गर्छ कि कतै न कतै, है। खालि कस्तो हुन्छ भने मैले प्रमाणित छैन, हामीले त्यो भन्नु पर्यो, हामीसँग आएको नमुनामध्ये प्रमाणित छैन। अब हामीसँग आएको नमुना ठिक छ बेठिक छ त्यो त मेरो हातभन्दा बाहिरको कुरा हो, होइन? सही बिरामीको आउँछ कि आउँदैन, जसको पठाउनु पर्ने उसको आइरहेको छैन कि, जसको आउने छैन अरू कुनै रोग छ उसको आइरहेछ कि, होइन? सो प्रयोगशालाले त जे नमुना आउँछ त्यसमा परीक्षण गर्ने हो, त्यसको बसमा रिपोर्ट दिने हो र त्यो हेरिकन अहिलेसम्म प्रमाणित भएको छैन र त्यो छैन पनि होला। जसरी गाउँ गाउँ सहर सहर आफू पनि एनालाइज गर्छु नि, not as a ल्याबको मान्छे नभएर एज अ जनरल पब्लिक पनि एनालाइज गर्दाखेरि भएको भए कहाँ लुकिरहेको छ त, काहीँ न काहीँ त क्लस्टर्समा देखिनुपर्ने हो, होइन? अहिले एउटा रिसेन्टली नै हिजो सोच्दाखेरि यसो सोचिरहेको थिएँ कि हाम्रो त ओपन बोर्डर छ, हामी त एक महिनादेखि भनिरहेको छौँ नेपालको गाउँ गाउँमा छ, कुना कुनामा छ, होइन? सो त्यस्तो ओपन बोर्डर हुँदाखेरि पनि इन्डियामा देखेको केस इटलीबाट आएको छ कि नेपालबाट गएको छैन नि। अहिलेसम्म त कुनै त्यहाँ नेपालीमा भेटियो या नेपालबाट कोरोना आयो भन्ने त भएको छैन। सो हामीले चाहिँ बौद्धिक वर्गहरूलाई चाहिँ मैले के एउटा आग्रह नै गर्न चाहेँ भने तर्क गर्दाखेरि यस्तो कुराहरूमा पनि तर्क गरौँ कि यो जनतालाई पब्लिकलाई त्रास फैलाउने काम नगरौँ, होइन? अहिले त कुन दिन आउँछ थाहा छैन, हामी ज्वालामुखीमाथि बसिरहेको हुनसक्छौँ, आजकै रिपोर्टमा आउँछ कि भोलिकै रिपोर्टमा आउँछ कि, त आयो भने कुनै मलाई आश्चर्य नलाग्ला।
कुनै पनि आश्चर्य नलाग्ला, किन हामी एकदम जोखिममा छौँ, त्यसमा कुनै दुई मत छैन र त्यसैको लागि त यति तयारी गरिरहेका छौँ। नआउँदाखेरि पनि अथवा तयारी पुग्न पनि सक्ला, नपुग्न पनि सक्ला, त भोलिको डेटमा के सिचुएसन हुने हो त्यति बेला नै थाहा पाउँछ। परीक्षणकै कुरा गर्दाखेरि पनि युनिभर्सली सर्टेज छ। अब जस्तो अहिले कुनै पनि एउटा बुझ्ने मान्छेले के भनिरहनु भएको छ भने मास्क चाहिँ तपाईँहरू किनेर नराखिदिनुहोस्, किन मैले एउटा मास्क लगाएँ, मैले आफूलाई बचाएँ, एउटा बिरामीले मास्क लगायो भने त्यसले सयौँलाई बचायो। त्यसपछि त्यो मास्क कसलाई चाहियो त? हामीसँग त यति मास्क त दुनियाँमै छैन कि सबैलाई पुगोस् या दुनियाँको सबै पपुलेसनलाई पुगोस्। त्यस्तै खानपिनको कुरा गर्छौँ, ठुल्ठुलो एकदम विकसित देशहरूमा खानाको समस्या परिसक्यो अरे, किनभने मान्छेले थन्काएर राख्ने होइन। अब हामीलाई के भन्नुहुन्छ बौद्धिक वर्गहरूले, हामीले पनि दुनियाँमा जति किट जति रिएजेन्ट छ त्यो चाहिँ हामीले आफू कहाँ स्टोर गरेर राखिदिने हो। जसरी मान्छेले खाद्यान्न, जसरी मास्क, जसरी औषधि भण्डारण गरेर राखिदिनुहुन्छ, के नेपालले दुनियाँभरिको किट अहिले तँलाई चाहिँदैन मलाई चाहिन्छ भनेर सबै हामीले स्टोर गरेर राखिदिने हो कि आफ्नो आवश्यकता अनुसार त्यसको पर्चेस गर्दै जाने हो, होइन? इनिसियली हामीसँग 100 टेस्टको आयो, त्यसपछि 500 टेस्टको आयो, त्यसपछि 1000 टेस्टको आयो, त्यसपछि फेरि 1000 टेस्टको आयो। अहिले हामीले 2000को टेन्डर गरेका छौँ र 8000को चाहिँ फाइल स्वीकृतिको अवस्थामा छ, पऱ्यो भने त 8000 पनि लिन्छ। किनकि आजको डेटमा हामीभन्दा बढी कम्पनी बनाउने पनि जुन रिएजेन्टहरू जुन हुनुहुन्छ, अस्तिसम्म चाइनाले आवश्यकता थियो, आज युरोपलाई त्यसको आवश्यकता छ, त्यसपछि अमेरिकालाई त्यसको आवश्यकता छ। हामीलाई पनि जुन दिन पर्यो त्यो दिन हामीतिर पनि त्यो डाइभर्ट हुन्छ, ल नेपाललाई बढी चाहियो त्यसपछि नेपाललाई दे। तर हामीले यस्तो त गर्नु भएन नि कि अल्टिमेटली अरू देशमा पनि फैलियो भने हामीलाई पनि त त्यसले खतरा गर्छ नै नि। त्यहाँ जहाँ कन्ट्रोल मेजर्स चाहिरहेछ हामीले पनि त्यसरी नै सोचिदिनु पर्यो त्यसलाई। हामीले त्यसलाई जसरी खानापिना, मास्क, औषधि भण्डारण गरेर मैले अहिलेसम्म के पनि राखेको छैन एक्स्ट्रा। अब पेट्रोलकै लाइन हेरौँ कतिका भइसक्यो, त भण्डारण गरेर जुन अभाव क्रिएट गरिरहेछौँ नि हामीले, के किट्सहरू पनि त्यसरी भण्डारण गरेर अभाव क्रिएट गराइदिने हो त? र त्यो पनि जसले भित्र आएर हेर्नु भएको छैन, जसलाई ल्याबको प्रक्रिया थाहाको छैन, उहाँहरूले यहाँ कति सामान छ, कति के छ, कति गुणस्तर छ, हिजोसम्मको गुणस्तर ल्याब एनपिएचएल सबैको चहेता ल्याब हो, त्यो मलाई थाहा छ। सरकारी स्तरकै भए पनि त्यसको टेक्नोलोजी कुनै पनि प्राइभेटको भन्दा राम्रो छ। विश्वास पनि माया पनि धेरै पाएका छौँ हामीले, धेरै नै पाएका छौँ। के त्यो रातारात कसैको भर्बल, कसैलाई खुसी पार्न, कसैको इच्छालाई पुरा गर्नको लागि हामीले गलत फलत रिपोर्ट दिएर त्यो गर्न सक्दैनौँ नि त, है। सो त्यो कुरा चाहिँ त्यसरी नै बुझिदिनु पर्यो। भगवान् नगरी हामी कहाँ कोरोना आओस्, आयो भने पनि हामी सबैजना मिलेर त्यसलाई फाइट नै गर्नु छ। ल्याब त्यसको लागि प्रिपेयर छ। हाम्रो अर्को ल्याबहरूसँग पनि कुरा भइरहेको छ, भर्खर बिहान मात्र कुरा भयो, बिपिकेएचएसमा पनि त्यो सुरु गर्न सकिन्छ भनेर उहाँहरूसँग कुरा भइरहेको छ, गर्नुहुन्छ होला। त्यसपछि हाम्रो प्रादेशिक ल्याबहरू पनि छन्। प्रादेशिक ल्याबहरू चाहिँ अब यसै वर्षदेखि उहाँहरूको परिकल्पना भएकोले एकदमै तयार चाहिँ छैनन्, तैपनि त्यहाँ सानो सानो मिसिन जुन अलिक छिटो छिटो थोरै भए पनि धान्न सकिनेछ, त्यस्तो मिसिनहरू किन्न सकिन्छ कि भनेर मन्त्रालयमा पनि त्यो प्रक्रियाहरू अगाडि बढेको छ। अनि त्यसका साथसाथै हामीले अरू प्राइभेट ल्याब्सहरूसँग पनि त्यस्तै पऱ्यो भने चाहिँ उहाँहरूको पनि या त जनशक्ति या त इक्विपमेन्ट त्यस्तोको केही सहयोग लिन सकिन्छ कि भनेर त्यो हिसाबले पनि कुरा गरेका छौँ। अहिलेलाई त एनपिएचएलमै 1500 जति टेस्ट गर्न सकिन्छ एक दिनमा भनेर हामी त्यही हिसाबले तयारी थालेका छौँ। आवश्यक परे अरू सबै सेवा बन्द गर्छौँ, सबै जनशक्तिलाई एउटै काममा खटाउँछौँ। आवश्यक परे हामीले त्यहीँ भित्रै हामी आफै क्वारेन्टाइनमा बसेर भए पनि त्यहीँ ओछ्यान लगाउने, त्यहीँ सुत्ने, दिनरात बसेर खट्छौँ भनेर मेरो टिमले प्रतिबद्धता देखाइदिइसक्नु भएको छ। त्यसको लागि म उहाँहरूप्रति आभार प्रकट गर्दैछु। र यतिका साथसाथै अलि धेरै पनि बोले जस्तो लाग्छ, सो हजुरहरू कहाँबाट म बिदा पनि भएँ।
डाक्टर साहब, एउटा मात्र सोधिहालेँ, जस्तै अहिलेसम्म चाहिँ कतिजनाको चाहिँ ल्याब टेस्ट भयो होइन, अनि पर डे चाहिँ तपाईँहरूलाई कति आउँछ, अनि त्यसको रिजल्ट आउन चाहिँ कति घन्टा लाग्छ?
यसको नि भेरिएबल छ। अस्तिसम्म चाहिँ दिनको 3टा 4टा 5टा त्यस्तो आइरहेको थियो। अहिले विगत 3-4 दिनदेखि भयो अलिकति लोड बढेको छ। जस्तो अस्ति हामीले 3 दिन अगाडि 18वटा गऱ्यौँ, त्यसपछि 20वटा गऱ्यौँ, हिजो चाहिँ 12वटा गऱ्यौँ, आज चाहिँ अझ पनि आउने क्रममै छ। र यसका साथसाथै अझै हामीले मन्त्रालयको निर्णयअनुसार चाहिँ अब के गरेका छौँ भने अहिले इन्फ्लुएन्जाको सिजन छ, धेरैजसो इन्फ्लुएन्जाको लागि आउनुहुन्छ र जो इन्फ्लुएन्जा नेगेटिभ आउनुहुन्छ र 50 वर्षभन्दा बढीको हुनुहुन्छ उहाँहरूको पनि हामी स्वस्फूर्त रूपमा कोरोना गर्ने भनेर त्यो प्लान पनि गरेका छौँ। त्यसैले अहिले चाहिँ केसेसहरू बढिरहेको छ।
कतिजना भन्नु होइन टेस्ट?
अब कति भने त्यो डेली भेरिएबल हुन्छ। आजसम्म 511मा 12 जोडेपछि 521 जना जति भयो आजको डेटसम्म।
डाक्टर साहब, एउटा जस्तै तपाईँहरूलाई त्यो खालको मेसेज आएको छ कि छैन? मैले सुनेको चाहिँ जो चिकित्सकहरू हुनुहुन्छ नि, जो चाहिँ धेरै जस्तो भन्दाखेरि अमेरिकाबाट आएकोहरू, बाहिरबाट आएकोहरू पनि भाइरल इन्फेक्सनको बिरामीहरू आएको थियो, तर हामीलाई चाहिँ रुगाखोकी लाग्यो, तर टेस्ट गर्न जाँदाखेरि चाहिँ टेस्ट गर्न पाइएन भनेर चिकित्सकहरूले भन्नुभएको थियो। उहाँहरूको लागि चाहिँ छुट्टै केही छ?
छैन, केही पनि छैन। मैले भनिहालेँ, प्रयोगशालाले नमुना मात्र लिने हो। अहिलेसम्मको प्रोटोकल चाहिँ डब्लुएचओको प्रोटोकल नै हो र मैले बुझेको अनुसार चाहिँ जो बिरामी शङ्कास्पद हुनुहुन्छ, अहिलेसम्म सरकारको नीति चाहिँ उहाँहरूलाई आइसोलेसनमा राख्नुपर्छ नै भन्ने हो। सो आइसोलेसनमा बस्ने व्यक्ति पक्कै पनि प्रयोगशालासम्म नमुना दिन आउनुहुन्न। अब उहाँहरूले चाहिँ नमुना चाहिँ उहाँहरूको त्यो च्यानलबाट नमुना मात्रै आउने हो, बिरामी आउनुहुन्न हामी कहाँ। त्यसैले कसैलाई लिने या कसैलाई फर्काउने कुरा छैन।
Thank you so much, Doctor Runa Jha.